राजस्व सचिव शिशिर कुमार ढुङ्गानाले नेपाली छपाई कम्पनीसँग आवश्यक क्षमता नभएका कारण अन्तशुल्क स्टिकर छपाई विदेशी कम्पनीलाई दिनु परेको प्रस्ट्याउनु भएको हो। शुक्रबार संघीय संसदको सार्वजनिक लेखा समितिको बैठकमा सचिव ढुङ्गानाले नेपालको छपाई कम्पनीसँग क्षमता नरहेको दावी गर्नुभयो।
टेक्निकल कुराहरू हेर्नुपर्ने कारणले गर्दा नेपालमा पछिल्लो पटक जुन बेलासम्म नेपालमा चाहिँ छपाई गर्ने उद्योगहरूले मुद्रण विभागभन्दा बाहेक अरू उद्योगहरूले त्यस्तो क्वालिटी अथवा त्यस्तो खालको चाहिँ सेक्युरिटी प्रेसको चाहिँ क्षमता नराखेको कारणले गर्दा अहिलेसम्म हामीले यो विदेशमा नै छपाई गरिरहेका छौँ।
राजस्व सचिव ढुङ्गानाले मदिराबाट उठ्ने वार्षिक 57 अरब बराबरको राजस्व अपचलन हुन नदिन पनि सरकारले अन्तशुल्क स्टिकर छपाईलाई व्यवस्थित बनाउन विदेशी कम्पनीलाई दिनु परेको पनि समितिलाई जानकारी दिनुभयो।
झन्डै 65 अर्बभन्दा बढी हुन्छ मदिराबाट प्राप्त हुने राजस्वको अंश। अब मदिराबाट ठुलो अंश राजस्व प्राप्त हुने अवस्थामा मदिरालाई व्यवस्थित गर्ने, नक्कली मदिराहरूको प्रयोगको सम्भावनालाई न्यूनीकरण गर्ने।
गत वर्ष सरकारले मदिराबाट मात्रै 57 अरब 87 करोड 26 लाख 35 हजार अन्तशुल्क अन्तर्गतको राजस्व सङ्कलन गरेको थियो। राजस्व सचिव ढुङ्गानाले राजस्व सङ्कलनमा ठूलो योगदान दिने अन्तशुल्क स्टिकरलाई दुरुपयोग हुन नदिन सरकार सचेत रहेको दावी पनि गर्नुभयो। बैठकमा समितिका सदस्यहरूले नेपाली उद्योगीहरूलाई नै सो स्टिकर छपाईको जिम्मा दिने व्यवस्था नगरेको भन्दै सरकारको चर्को आलोचना गरेका थिए।
नेपाली उद्योगलाई प्रोत्साहन गर्ने कि नगर्ने, सुरक्षित स्थान नेपालमा नभइकन विदेशमा सम्भव छैन। नेपालले तपाईँले सुरक्षा दिन नसक्ने, विदेशी कम्पनीले तपाईँहरूलाई सुरक्षा दिन सक्ने यो सम्भव मैले देखिराखेको छैन।
समितिका अर्का सदस्य हृदय त्रिपाठीले अन्तशुल्क स्टिकर दुरुपयोग हुने गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो।
वर्षेनी हाम्रो जुन गइरहेछन्, चाहे त्यो नोटको छपाई होस्, चाहे स्टिकरकै कुरा होस् या एमआरपी पासपोर्टकै कुरा होस्, एमआरपी पासपोर्टको विषयमा पनि एकचोटि सार्वजनिक लेखा समितिले हेरेको हुनाले यस्ता यस्ता तर्क त्यस बेला पनि आएका थिए।
समितिका सदस्यहरूले छपाईको काममा समेत विदेशी कम्पनीबाट सरकारले कमिसन खाने गरेको आरोप पनि लगाएका थिए।